अमेरिकामा नि साथी हो, मान्छेहरू डेली प्रायः जस्तो काममा जान्छन्, शनिबार र आइतबार छुट्टी हुन्छ होइन, तैपनि त्यत्रो काम गर्दा पनि पैसा बचाउनु सक्दैनन्। घरको दुईजनाले नि ल कलेज डिग्री निकालेको छ भने नि अहिलेको समयमा हेर्ने हो भने घर किनेर मजाले बस्नु गाह्रो हुने भइसकेछ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा घरमा 6-7 जना छन् भने दुईजनाले राम्रो काम गरे नि यताउता खानु मजाले पुग्छ साथी होइन। पैसा चाहिँ अब त्यत्रो धेरै चाहिँ सेभ नहोला, तर अलिअलि पैसा पनि सेभ हुन्छ। अर्को कुरो, दुईजनाले राम्रो खालको कलेज डिग्री भएको छ र जब पाएको छ भने उनीहरूले घर मजाले एफोर्ड गर्नु सक्छन्। अब अर्को कुरो के छ भने अमेरिकामा नानीहरूको कुरा गर्ने हो भने नेपालको नानीहरू चाहिँ, सानो नानीहरू चाहिँ लाइफमा धेरै कुरा सिकेको हुन्छन्। उनीहरूले इक्जाम्पलको लागि सानै छन् भने पनि ल केही नै सकेन भने पनि यताउता गएर केही काम खोजेर अथवा आहारा खानु सानु सक्छन्। तर हाम्रो यहाँको अमेरिकाको नानीहरूले चाहिँ चाइल्ड राइट्स धेरै भएर होला साथी होइन, उनीहरूले पकाइदिएको पनि खुवाउनु सकिँदैन कहिले कहिले, त्यो भिन्नै हुन्छ। तर एजुकेसनमा हेर्ने हो भने यहाँको नानीहरूलाई धेरै ज्ञान हुन्छ, किनभने इलेक्ट्रोनिक अब नयाँ यताउता कुराहरूले सिकाउँछन् भने उहाँको नानीहरूलाई त्यो अलिकति कमै ज्ञान हुन्छ। तर जिन्दगी चाहिँ दुइटालाई उति उति वर्षकै छोडिदिने हो र दुइटा ठाउँमा काम गरेर गरिखा अथवा केही गरेर गरिखा भन्ने हो भने नेपालको नानीहरू चाहिँ मजाले बाँच्न सक्छन् होला जस्तो लाग्छ। अर्को कुरो साथी हो, पोलिटिकल क्षेत्रमा हेर्ने हो भने नेपालमा एकदमै घुसपेस देखिदेखि घुसपेस हुन्छ भने अमेरिकामा नेपालमा भन्दा ज्यादा घुसपेस हुन्छ, तर देखिँदैन। तपाईँको पोलिटिकल लेभलदेखि लिएर कर्पोरेट लेभलमा एकदमै ज्यादा घुसपेस चाहिँ अमेरिकामा जस्तो संसारमा हुन्छ जस्तो लाग्दैन, तर देखिदेखि हुँदैन साथी हो। सुन्नुहोस् है, अब त्यहाँनिर कुन राम्रो कुन नराम्रो त्यो तपाईँले डिसाइड गर्नु। अनि अर्को कुरो पहिला पहिला के सुनिन्थ्यो भने अमेरिका चाहिँ एउटा ड्रिम प्लेस। अब ड्रिम प्लेस धेरै मान्छेको लागि हो, जो मान्छेले अब आउने बित्तिकै राम्रो दुःख गर्दै अगाडि बढ्दै बढ्दै अनि अन्तिममा गएर आफैले केही गरेर चाहिँ गर्नु थाल्ने मान्छेहरूको लागि चाहिँ राम्रो पैसा पनि सेभ हुन्छ र उनीहरूले आफ्नो ड्रिम पनि क्रिएट गर्छन्। तर अमेरिकामा काम पाएन र अलिकति घरमा बिमारी भयो, 2-4 महिना बिमारी भयो भने धेरै गाह्रो पर्छ क्या त्यहाँको मान्छेलाई जिउनुको लागि। स्पेसल्ली हामी नेपाली भन्दाखेरि यहाँको मान्छेहरूले चाहिँ पैसा प्रायः सेभ गरेको हुँदैनन्। इक्जाम्पलको लागि एउटा कम्पनीमा 100 जना काम गर्छन् र त्यहाँबाट एटलिस्ट ल 5 जना नेपाली निकाल्ने हो र अरू 95 त्यहाँको मान्छेहरू त्यही कम्पनीमा काम गर्नेहरूकोमा चाहिँ कम्पनीमा है, कम्पनी लेभलमा ठिक्कको लेभलमा गर्ने हो भने सेभिङमा हेर्ने हो भने नेपालीहरूले सबसे ज्यादा सेभिङ गरेको हुन्छ त्यो उनीहरूको लेभलमा चाहिँ साथी हो। अर्को कुरो के छ भने नेपालीहरूले एकजना दुईजना काम गरेर पनि पैसा सेभ गरेर घर किन्नु सक्छन् र राम्रै बसिरहेको हुन्छन् भने यहाँको मान्छेहरूले हतपत सक्दैनन् साथी हो। यहाँको मान्छेहरूले चाहिँ लाइफलाई ज्यादा जिन्छन्। उनीहरूले अब बिमारी भयो यताउता भयो 2-3 महिना अब यता त सकेनन् भने उनीहरूलाई धेरै गाह्रो पर्छ भने नेपालीहरूले चाहिँ धेरै पैसा सेभ गरेको हुन्छ। अब भिन्न भिन्नै छ क्या। म विचार गर्छु पहिला पहिला म पनि 15 वर्ष जस्तो भयो युएस आएको होइन, मलाई चाहिँ एकदमै मनपर्छ होइन, तर आफ्नो तरिकामा हो अगाडि बढ्ने भनेको। पहिला पहिला के भन्थ्यो भने अमेरिका त यस्तो खतरा यस्तो खतरा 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 दिमाग भएको मान्छे मात्रै हुन्छ यस्तो यस्तो भने। साथी हो यहाँको मान्छे नि साँच्चै भन्ने हो भने अब एभरेज मान्छेहरू हेर्ने हो भने धेरैजना मान्छे एकदमै डम हुन्छन् क्या। उनीहरूले पैसा कसरी सेभ गर्ने के गर्ने भन्ने कुरो जाने प्रायः सबैले केही न केही चाहिँ उनीहरूले के भन्छ बाँकी ल्याएकै हुन्छ क्या साथी हो। बरु नेपालको मान्छेकोमा 2-4 रुपियाँ गोजीमा होला अथवा कहीँ होला होइन, यहाँको मान्छेहरूले चाहिँ अब प्रायः लोन लिन्छन्, किनभने लोन लिनु पनि पर्छ यो ठाउँमा, किनभने धेरै गाह्रो पर्छ क्या। त्यस्तो छ क्या साथी हो। म आज यसो गाडी कुदाउँदै आइरहेको छु होइन, धेरैवटा कुरा देखिन्छ अनि मलाई चाहिँ पर्सनली धेरै राम्रो लाग्छ होइन। तर मान्छेहरूको ड्रिम चाहिँ उयो चाहिँ के हुन्छ भने अमेरिका चाहिँ कहीँको खतरा अथवा यताउता भन्ने खालको पनि हुन्छ नि त, तर त्यस्तो चाहिँ होइन है साथी हो। यहाँनिर जो मान्छेले राम्रो गर्यो भने राम्रै हुन्छ, नराम्रो गर्ने मान्छेको गोलखाडी काम्दैन मान्छेहरू नि साथी हो। यहाँनिर जस्तो दुःख पाएको अब यहीँको मान्छे पनि हो, अमेरिका हाम्रो नेपालीहरूले पनि लास्टै दुःख पाएको छन् क्या साथी हो। कतिले हेर्ने हो भने अब यता खाएर उता खाएर गाडी कुदाएर केही गरेर अब क्लाइम फ्लुम के के भएर टेन्सन भएको पनि छन्। खोइ मैले किन सेयर गरेको त त्यतिकै यसो मनमा खुल्दुली आयो नि सेयर गरेको। तपाईँहरूलाई कस्तो लाग्छ, युएस चाहिँ ठिक लाग्छ कि नेपाल ठिक लाग्छ? ठ्याक्क कमेन्टमा भनिदिनु है साथी हो।